खै त
गोबर थोरै घोल्नु भयो कि
गोबर घोलिरहन्छ।
गोबर हालिरहनु भएको छ भनेपछि ग्यास थोरै आयो।
किन फोटो खिचिरहनु भएको छ?
हामीले यो कम्पनीलाई देखाउनुलाई हो क्या।
त्यो गोबर बारीमा हाल्ने भइजान्छ। एउटा भैँसी पालौँ, गोबर ग्यास बनाऊँ, आफूलाई सहज बनाऊँ।
ओके गाइज, अहिले हामी फाइनली यो घरमा गोबर ग्यास प्लान्टको रिपोर्टिङको लागि आएका छौँ। आउनुहोस्, के के हुन्छ त्यो तपाईँहरूलाई देखाउनेछु। अब हामी यहाँ जाँदैछौँ होइन। यताको घर कि यताको घर हो? यो घरमा के छ हजुर? नमस्कार है हजुर, हामी गोबर ग्यासदेखि आएका हो।
हजुर,
के छ, ग्यास बलिरहेछ?
बोलिरहेछ।
राम्रै बलिरहेछ नि, खाना पाकिरहेछ?
खाना त दाल पाक्न पनि मुस्किल हुन्छ।
किन दाल किन पाक्न मुस्किल भयो?
खै त
गोबर थोरै घोल्नु भयो कि
गोबर घोलिरहन्छ।
गोबर हालिरहनु भएको छ भनेपछि ग्यास थोरै आयो।
किन फोटो खिचिरहनु भएको छ?
हामीले यो कम्पनीलाई देखाउनुलाई हो क्या, किनभने तपाईँहरूको समस्या गुनासो त हामीले सुनाउनु पऱ्यो नि त होइन।
हो,
हामी यहाँ आएपछि तपाईँको समस्या गुनासो भोलि कम्पनीले सुन्छ क्या। तपाईँको ग्यास थोरै आयो भन्नुभयो होइन, गोबर कम घोल्नु भएको छ कि, अब हामी हेर्छौँ त्यहाँ गएर पनि होइन, गोबर कम छ कि बढी छ भन्ने कुरा तपाईँले घोल्छौँ त भन्नुभयो, तर पनि हामी हेर्छौँ। अब नागरिकता निकाल्नु होला एउटा, तपाईँको नाममा बनाएको होला पहिला, त्यसको लागि हामी अब फर्म सर्म भर्छौँ होइन। अनि हामी यता हेरौँ त, यता जाउँ, नागरिकता निकाल्दै गर्नु ल। गोबर घोल्छौँ त भन्नुभयो उहाँले, तर गोबर आउटपुट कति भएको छ भन्ने कुराबाट थाहा हुन्छ, गोबर कति घोलिरहेको छ भन्ने कुरा हामी हेर्छौँ। सो गाइस होइन, छैन गोबर घोलाइ पुगेन, गोबर यहाँबाट बाहिर निस्किनै पाइरहेको छैन भने ग्यास कसरी आउँछ? गोबर पुगेन यहाँ है, गोबर पुगेन। यसको मतलब यो होइन कि ग्यास आएको छैन, ग्यास आइरहेछ, तर उहाँहरू जति चाहिने पर्ने गोबर चाहिँ हाल्न सक्नु भएको छैन। यसलाई चाहिँ हाम्रो मिक्सर भन्छ साथी हो होइन। यसमा गोबर हालेर घोलेर अनि यहाँदेखि हामीले डोममा पठाउने काम गर्छौँ। यो लट्ठी उठाइदिएपछि टुङ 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 यहाँबाट जान्छ, टोइलेट भइहाल्यो। मेन भल्भ यही हो। मेन भनेको ग्यास यहाँबाट चाहिँ ग्यास किचनमा पठाउने हो। यो चाहिँ अन अफ गर्ने सिस्टम हो होइन। रेगुलेटर हुन्छ हाम्रो उसमा एचपी ग्यासहरू, सिलिन्डर ग्यासहरूमा चाहिँ यसमा चाहिँ यसलाई रेगुलेटर भन्दा मेन भल्भ भन्छ यसलाई चाहिँ होइन। मेन भल्भ यही हो। मेन भल्भदेखि ग्यास किचनमा पठाउने। लगभग यहाँबाट ग्यास पनि अलिक टाढा नै छ जस्तो लाग्यो होइन। डिस्टेन्स मेन चाहिँ गोबर एकदमै थोरै घोल्नु भएको छ है। हामी यता आउँ, तपाईँको छ नि दिदी, गोबर घोलाइ अलिक पुगेन, त्यो मुखबाट बाहिर आउन पाएको छैन क्या गोबर।
हजुर।
जति धेरै गोबर हाल्नुहुन्छ त्यति धेरै ग्यास आउँछ यहाँ।
पहिला त अनि धेरै हालेको हो,
पहिला त हाल्नुभयो, पहिला खाएकोले पुग्दैन नि त। हामीले बिहान खाएपछि बेलुका त खानु परिहाल्छ, भोक लाग्छ नत्र। त्यस्तै हो, यसलाई पनि दैनिकी अलिक धेरै मात्रामा घोल्नु पऱ्यो। मुखबाट त्यो मुखबाट दिनकै गोबर बाहिर आउट हुनुपर्छ क्या, तर गोबर आउट भएको छैन रहेछ। त्यही भएर तपाईँको ग्यास थोरै भएको, कम भएको। किनभने जति तपाईँले हाल्नुहुन्छ गोबर त्यति माथि ग्यास जम्मा हुन्छ नि त। तपाईँले गोबरै हाल्नुहुन्न अनि ग्यास कसरी जम्मा होस्? बाहिरबाट ग्यास ल्याएर हाल्ने त होइन नि, हामीले त गोबर हाल्ने अनि ग्यास बनाउने हो क्या होइन। त्यही भएर अलिकति केही दिन तपाईँले मिहिनेत गरेर कहीँबाट अझै घरमा पुगेन गोबर भने बाहिरबाट साथीहरूको गाउँतिर छिमेकमा गएर दुई चार बोरामा लिएर आएर गोबर अलि बेसी हाल्नुभयो भने तपाईँकोमा दाल मासु भात तरकारी भोज एउटा भोज पुरा हुन्छ, ग्यास पुग्छ। यो चाहिँ म ग्यारेन्टी दिन सक्छु। तर ग्यास बाहिर लिक नभएको हुनाले, के अरे गोबर बाहिर लिक छैन अहिलेसम्म। जति बाहिर गोबर फालिन्छ त्यति ग्यास भरिन्छ माथि।
अनि भित्र त्यो ग्यास पनि आउँछ, गोबर ग्यासको।
अनि त्यो त ग्यास त आउनु पऱ्यो नि।
न त्यो बन्द गरे पनि ग्यास आइरहन्छ क्या।
ए त्यो अहिले हेरौँ ल, वासर सासर लिक भयो होला। कति एक वर्ष भयो यो गोबर ग्यास बनाएको?
यो एक वर्ष भयो।
एक वर्षसम्ममा वासरहरू खराब हुनसक्छ। तपाईँहरूले वासर झिकेर कहिले सरसफाइ गर्नुभएको छ छैन?
त्यो चुलाहरू त गरिन्छ कि र,
चुल्हाको माथिको त्यो खोल्ने बन्द गर्ने हुन्छ नि, त्यसलाई पनि झिकेर बेला बेलामा सफा गर्ने गर्नुहोस्।
खै झिकेको छैनौँ त्यो त।
त्यो पनि कचडा आएर जम्मा हुन्छ क्या, फोहोरो जम्मा बस्छ नि त, त्यसलाई अलिकति सफा गर्नु, तेल सेल लगाइदिनु भयो भने फेरि तपाईँको काम क्लियर हुन्छ। अलिअलि आफूले पनि मिहिनेत गर्ने हो।
त्यो ग्यास बन्द गरे पनि गन्ध आइरहन्छ क्या भित्र।
त्यो त गोबर ग्यासमा, सिलिन्डर ग्यासमा जसमा पनि अलिअलि स्मेल त आउँछ होइन। त्यही भएर त्यसको लागि माथिको त्यो अहिले तपाईँलाई म त्यहाँभित्र देखाउँला होइन, त्यसो सफा गर्नुपर्छ क्या।
खै हिँड्नु त हेर्नु,
त्यो माथिको जुन यो हाम्रो अन अफ गर्ने छ नि बटन छ नि, हो यसलाई चाहिँ छ नि तपाईँले यसलाई उता ग्यास बन्द गर्ने, यसलाई खोल्ने, बाहिर झिक्ने, अलिअलि तेल हाल्ने अनि फेरि लगाइदिने सफा गरेर।
त्यसबाट आउन्न, यसबाट आउँछ।
होइन आउने त यसबाटै हो होइन, तर यहाँ बाहिर बन्द गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दैन, बाहिर गर्नुपर्छ।
बन्द गर्नुपर्छ बाहिर। बाहिर नि बन्द गरिदिनुहोस्, काम सकेपछि बन्द गरिदिनुहोस्। ग्यास चुहाउट लिक हुँदैन क्या कतैबाट पनि होइन। कहिलेकाहीँ तपाईँले अघि भन्नुभयो यो हामीले अहिलेसम्म खोलेकै छैनौँ भन्नुभयो होइन, यो खोलेर तपाईँले हेर्नुभयो भने सफा गर्नुभयो भने उता पनि बन्द गर्नुभयो आउँछ, माथि आउँछ, माथि आउँछ, त्यो वासरको पनि समस्या हुनसक्छ होइन।
त्यो खुल्छ, आइहाल्छ त्यो सबै।
अलिअलि गऱ्यो भने चाहिँ बन्छ। ल आउनुहोस् अब फर्म भरौँ। ल गाइस, जनगुनासो सुनिहाल्नुभयो, ग्यास आउन थोरै आउँछ भन्नुहुन्थ्यो, तर थोरै आउनेमा गोबर कम घोलाइ भएको हुनाले मात्रै हो। तपाईँको भोटर कार्ड छ कि छैन?
कस्तो भयो?
भोट हालेको कार्ड हुन्छ नि नेपाल सरकारले दिएको, चुनावमा जाँदा भोट हाल्दाखेरि सानो कार्ड दिन्छ नि एउटा,
खै के कता छ कता छ।
त्यो खोज्नुभयो भने, किनभने यो फोटो क्लियर छैन होइन, नागरिकताको फोटो
त्यो पनि यसैबाट निकालेको त होला त। अनि
होइन। तपाईँले त त्यति बेला चुनावको लागि त फोटो हाल्नु भएको छ नि त खिचेर, चुनावमा फोटो खिच्नु भएन भोट हाल्दाखेरि?
चुनावमा पहिले खिचेको थियो।
हो, त्यो पहिला खिचेको फोटो क्लियर हुन्छ। यो त नागरिकताको जमानाको भयो नि त। यो फोटो अलिकति धमिलो भयो भने नेपाल सरकारले हामीलाई फोटो अनक्लियर भनेर फ्यालिदिन्छ। त्यसको लागि छ भने भोटर कार्ड छ भने बरु खोज्नु, हामी 5 मिनट वेट गर्छौँ। किन भन्दा भोलि तपाईँलाई पनि सजिलो हामीलाई पनि सजिलो कि एकैचोटि होइन। गर्नको लागि हामीले फोटो खिच्नुपर्छ, नेपाल सरकारलाई बुझाउनुपर्छ उहाँको घरमा गोबर ग्यास बनेको साँच्चै नै हो कि होइन भन्ने कुरा सरकारले यसरी हेर्नुहुन्छ। हामीले भान्साको फोटो खिच्यौँ, बाहिरको फोटो खिच्यौँ होइन, उहाँको घरमा वास्तविक गोबर ग्यास बनेको छ कि छैन भन्ने कुरा प्रमाणित गर्नको लागि हामीले यसरी आज फेरि भ्लग पनि बनाइदिएका छौँ होइन। भ्लग चाहिँ हामीले अब हिजो बनाइएन, हिजो अलिक व्यस्त व्यस्त भयो, हिजो यस्तै यस्तै भयो, स्पेस पनि थिएन मोबाइलमा। आज फेरि बिहान स्पेस खाली गरेर सो आजबाट हामी कन्टिन्यू गर्दैछौँ। आज अब अरू अरू घरमा हामी जाँदैछौँ होइन, हामी कहाँ कहाँ पुग्छौँ त्यहाँको भ्लगहरू तपाईँलाई ल्याउनेछु। त्यतिन्जेलसम्म तपाईँहरूले हेर्दै गर्नु होला 4D hub YouTube channel. नानीले पनि सब्सक्राइब गर्दैछन् युट्युब च्यानललाई। ओके गाइज, फाइनली हामी फेरि यो घरमा प्लान्ट चेक गर्न आइसकेका छौँ। हाम्रो यहाँ दाजु यता यहाँ टमाटरलाई सुकाउने काम गर्दै हुनुहुन्छ। यहाँ गोबर ग्यास बनाएको छ होइन, के छ गोबर ग्यास राम्रै छ, बलिरहेछ?
हजुर छ, राम्रै।
यस गोबर ग्यास बनाएकोमा खुसी हुनुहुन्छ नि?
हजुर त्यसरी नै भन।
ओके, हाम्रो दाजु एकदमै खुसी हुनुहुन्छ। यो कुन कम्पनीले बनाएको थाहा छ?
त्यो भरि थाहा छैन, अब अनपढ मान्छेले कहाँ थाहा हुन्छ।
होइन, कम्पनी को भनेर सोध्नु पनि पर्छ एकचोटि है। कुन कम्पनीले तपाईँको घरमा कुन कम्पनीले गोबर ग्यास राखेको छ भन्ने कुरा जानकारी तपाईँले लिन जरुरी छ।
हजुर हजुर हजुर।
यो तपाईँको घरमा गोबर ग्यास कुन कम्पनीले राख्यो भन्दाखेरि वैकल्पिक ऊर्जा विकास कम्पनी कोहलपुरको है।
ए हजुर हजुर
कोहलपुर चाहिँ यो कम्पनीको मेन कम्पनीको अफिस त्यहाँ छ कोहलपुरमा।
हजुर
उहाँ त यहाँको स्टाफ हुनुभयो होइन, उहाँले तपाईँको घरमा सिफारिस गरेर उहाँले कोहलपुरमा फेरि ल है सर त्यहाँ गोबर ग्यास बनाउनु पऱ्यो भनेर तपाईँलाई चाहिँ अफर गर्नुभएको हो।
हजुर हजुर
तर कम्पनीको नाम चाहिँ वैकल्पिक ऊर्जा विकास कम्पनी प्राली भन्ने कम्पनीले चाहिँ तपाईँको घरमा गोबर ग्यास बनाएको छ।
हजुर
ग्यास दैनिकी राम्रै आइरहेको छ, गोबर राम्रै घोल्नु भएको छ नि?
एकदम राम्रो। हजुर हजुर, राम्रै राम्रै घोल्छु।
ए
एक दुई दिन बस त्यहाँबाट घोल्ने हो।
एक दुई दिन बिराएर
हजुर, अब गोबरै पुग्दैन हजुरको, घानै पुग्दैन त कहाँ हुन्छ? अब दुईवटा गोरुको गोबर कहाँ पुग्छ हजुरको?
सुन्नुहोस्, गोबरलाई घान पुऱ्याउनलाई छरछिमेकमा सापट गर्ने हो।
हजुर। अब टोल टोलमा त अब दुई तिन घर त छ, अरू घरमा पशुै छैन, त्यो गोबर कहाँबाट पाइन्छ?
ए छैन, त्यो पनि हो। अब गाउँमा अहिले समस्या भनेकै गाईबस्तु धेरै पाल्न छोडिसक्नु भएको छ होइन।
सफा कैदेऊ त स्वच्छ लेखा यी जम्मा वहाँ
ल यो अलिअलि सरसफाइ गरौँ, अब यहाँ फोटो खिच्नुपर्छ। मलाई नागरिकता ल्याउनुहोस् त। अब नागरिकता ल्याएर हामी फोटो खिच्छौँ। यो भाइहरू पनि फोटो सोटो हालौँ भिडियोमा, भोलि युट्युबमा आउँछ होइन। होइन भाइ, घर कहाँ तिम्रो?
पुरै साफ पूरा सफाइ ल हमर नागरिकता दी
यहीँ हो?
और क्या क्या साफ करना था?
त अपना अपना यहाँ है सर।
अपने होक्रो नागरिकता निकालिए जी। हाल हाल कहाँ गर्ने आँटो रे बाबुआ?
बुझाउन नि। लगायत यसरी हामीले होइन फोटो खिच्दै प्रमाणित गरिरहेछौँ। हामीले कति घरमा भिडियो बनाउन भ्यायौँ, कति घरमा बनाउन भ्याएका छैनौँ। अब सबैको घरमा हुने सिस्टम नै यही हो होइन। यही सिस्टममा हामी रेगुलर काम गरिरहेछौँ। हिजोदेखि आज हामी आज दोस्रो दिन भयो। गेरुवा गाउपालीका वडा नम्बर 6 मा रहेका हाम्रो 25वटा प्लान्टको हामीले यसरी चाहिँ काम गरिरहेका छौँ होइन। ठिकै छ, हामी बी कन्टिन्यू अरू अरू घरमा पनि फेरि यसरी नै देखाउनेछौँ। मिलेसम्ममा हेर्दै गर्नु होला। 4D hub YouTube च्यानललाई लाइक सेयर सब्सक्राइब भन्ने गर्न भने नबिर्सिनु होला है त। ओके गाइज, फाइनली हामी अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब हामीसँग एउटा मात्रै घर बाँकी छ। त्यो घर भएको ठाउँ कहाँ रहेछ राम्रो? यहाँ आउनुहोस् न।
सुनाफाँट।
कहाँ?
सुनाफाँट।
सुनाफाट। सुनाफाट भन्ने कति टाढा यहाँबाट?
यहाँबाट 4 किलोमिटर टाढा पर्छ।
4 किलोमिटर टाढा पर्छ होइन। ल ठिक छ, खैर केही छैन, हामीसँग साधन छ। अब हामी यहाँबाट सुनाफाट जाँदैछौँ। त्यस पछाडि भनेको त्यो घरको पनि हामीले चाहिँ रिपोर्टिङ गर्दाखेरि तपाईँलाई मिलेसम्म भ्लगमा ल्याउनेछौँ। अनि त्यस पछाडि हाम्रो यात्रा भनेको कोहलपुर हुनेछ। बाँकी बी कन्टिन्यू हेर्दै चाहिँ गर्नुहोला, तपाईँहरू कहीँ नजानु होला। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ 4D hub YouTube channel र 4D hub YouTube च्यानलमा हामी हरिलाल चौधरीजी अनि म दिपक अधिकारी र क्यामेरा पर्सनमा हाम्रो सचिन परियार चाहिँ होइन,
ल हुन्छ गाइज, अब एकछिनमा भेटौँला।
सचिन आपाले।
Okay, tata, bye bye. Bye भन्नु त, एकछिन नभेट्नेछु, बाई बाई।
ल ओके, अब एकछिनमा भेट्नेछौँ हामी। सुनाफाट वाइड लेन्स लगाएर होइन, हामी चक्क पारामा, आफ्नै पारामा गेरुवा नदी, तर हुन त यो कर्णाली नै बगेर आएको होला है।
माथि उहाँ माथि
यहाँ सुतेर मोबाइल चलाइरहनु भएको छ कसै कसैले। हामी यहाँ हिँडिरहेछौँ, यहाँ माछा मारिरहेछौँ त यार।
गोङ्गी गोङ्गी
मार्न पाइन्छ यसरी?
हुन्छ
यो पुरै खोला होइन त, बर्खामा पुरै भेल हुन्छ यहाँ।
ल पुरै
कहाँबाट छिर्ने त यहाँ?
यहाँ ठाउँ ठाउँमा ऊ छ, गेट बनाएको।
त्यति बेला हामी फेरि हाम्रो करिब करिब अन्तिम घर हो यो। 25वटा प्लान्टहरू हामी उठाउनको लागि कोहलपुरदेखि आइसकेका थियौँ र अब हामी आज हाम्रो अन्तिम घरमा छौँ। हामी यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। अनि दिदी, तपाईँको ग्यास कतिको आइरहेछ अहिले?
ठिकै छ,
ग्यास राम्रै आइरहेछ?
आइरहेछ।
ग्यास राखेँ भनेर पछुतो त छैन नि?
नै हामीलाई सहज भयो।
सहज भएको छ है। अनि
2 महिनामा ग्यास भर्नु पर्थ्यो सिलिन्डर।
हजुर,
अहिले चाहिँ 3 महिना, 3.5 महिना, 4 महिनापछि एउटा ग्यास चेन्ज हुन्छ।
भनेको गोबर ग्यास राख्नाले धेरै सहयोग भएको छ तपाईँहरूलाई होइन?
हजुर, अब भैँसी नै एउटै छ त धेरै चल्थ्यो, हामीलाई ग्यास पर्थेन। अब भैँसी नै एउटै छ, एउटा भैँसीको अब गोबर थोरै हुन्छ।
यस्तो हो, तपाईँले एउटा भैँसीको गोबरले थोरै भयो भने गाउँ समाजमा अलिकति सहयोग माग्न सकिन्छ होइन।
हजुर, कहिले कसो ल्याएर हाल्छौँ, दैनिकी खोल्छौँ।
तपाईँले दैनिकी गोबर घोल्नुहुन्छ? दैनिकी हो भनेपछि यस्तो हुँदैछ, दैनिकी घोल्दाखेरि तपाईँलाई के भयो भने एउटा भैँसी भयो, गोबर कम भयो होइन, त्यो भएको हो।
हजुर। अँ।
तपाईँले अरू गाउँतिर छरछिमेकमा गएर होइन, अब कसकोमा गोबर ग्यास बनेको छैन, उहाँहरूकोमा त गोबर त मलको लागि मात्र युज हुने हो होइन। बरु तपाईँले के भन्न सक्नुहुन्छ, म मेरो गोबर ग्यासमा युज गर्छु, पछि मल निस्किन्छ नि, जुन आउटपुटबाट बाहिर आउँछ नि मल, त्यो मल तिमीहरूलाई म दिउँला होइन, त्यो पनि राम्रो मल बन्छ नि त, त्यो मल दिउँला, मलाई गोबर देऊ भनेर।
हजुर।
या त गोबर अहिले अलिअलि किन्न पनि पाइन्छ होइन, ल्याएर तपाईँले अलि सुरुमा अलिक धेरै नै हाल्नु होला। एक लट मैले आउटपुटमा अलिकति कम देखेँ बाहिर आएको होइन, जबसम्म गोबर बाहिर निस्किन पाउँदैन नि तबसम्म धेरै यहाँ ग्यास बन्न सक्दैन क्या। त्यही भएर हामीले अलि बेसी मल चाहिँ हाल्नुपर्छ। अब घरको मान्छेको मलले पनि हुन्छ हुनलाई होइन, तर अलिकति हामीले चाहिँ गोबर हाल्ने। अनि त्यसपछि गएर तपाईँको यो बिहान हामीले यो खानासाना खाँदा तरकारी सरकारीकोहरू हुन्छ नि, त्यो बोक्राहरू हुन्छ नि, त्यो बोक्राहरू पनि हाल्न पाइयो होइन। अनि अब त्यसै गरी उब्रेको भातहरू हुन्छ, कहिलेकाहीँ कहाँ फालौँ भन्ने हुन्छ, त्यो पनि ल्याएर यहाँ हाल्दा पनि मल बन्छ क्या। हामीले बाहिर फालिदिन्छौँ, कता कता फाल्छौँ फोहोरहरू होइन, घर भान्साबाट निस्केका फोहोरहरूलाई पनि यहाँ हाल्न मिल्छ क्या। त्यही हो, कागजहरू प्लास्टिकहरू हाल्न चाहिँ भएन होइन, तरकारीका बोक्राहरू उब्रिएको फालिएको तरकारीहरू फालिएको खानाहरू ल्याएर हाल्दा राम्रो हुन्छ,
छिटो गलेर जाने, नष्ट हुने चिज चाहिँ हाल्न मिल्यो।
हाल्न मिल्छ क्या। जे होस् तपाईँलाई चाहिँ आनन्द भएको छ गोबर ग्यास राख्नाले होइन।
हामीलाई ठिक भएको छ।
अनि हाम्रो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ गोबर ग्यास सम्बन्धी केही दुई चारवटा कुरा भनिदिनुहोस्, तपाईँले भोगेका कुराहरू।
हो।
मेरो भनाइ त यो हो कि अब हरेक महिना ग्यास भर्नुभन्दा भैँसी हामीले पालिराख्नुपर्छ होइन, गाई पालिराख्नुपर्छ। सबै मलाई हेर्ने जस्तै दिदीबहिनी दाजुभाइ अनि बुवा आमा सबैलाई म सूचना के दिन चाहन्छु भने चाहिँ त्यो गोबर बारीमा हाल्ने भइजान्छ, एउटा भैँसी पालौँ, गोबर ग्यास बनाऊँ, आफूलाई सहज बनाऊँ, सिलिन्डर भर्ने पैसाको बचत गरौँ भन्न चाहन्छु।
सबैले हेर्नुहुन्छ। अनि त्यसै गरी दाउरा पनि त बचत हुन्छ नि त होइन, जङ्गल जानु परेन,
दाउरा पनि बचत हुन्छ, जङ्गल जान पर्दैन, जङ्गल गएर हात्तीले खाइदिन्छ।
घर कालो भएन होइन, धुवाँ धुलो लिनु परेन आफूले होइन।
हजुर। हजुर।
ओके सो गाइज, हामीले दिदीको भनाइ यहाँ राखिसक्यो। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भ्लगहरू हेर्दै गर्नु होला। बाँकी हामी कोलपुर गइन्जेलसम्मको अर्को भ्लग लिएर आउनेछु। तबसम्मको लागि ओके, बाई।